र हामी इतिमধ্যे एउटा गोर्खा पुराण पहिलेमा पुग्यौँ, कुँवरी भन्नेले
हजुर, आजको सभाको विषय लिएर के बताउन चाहनुहुन्छ? आज जुन चाहिँ सभा आयोजन गर्नुभयो,
हजुर, सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद।
उद्यापन गर्ने पहिलोमा पुग्यौँ। र यसमा यो एउटा नेवारी सङ्गठनको उत्सव नभएर समूचा 13वटा जातिको महाजाति गोर्खा जातिको उत्सवमा परिणत हुन गएको छ।
आज तपाईँको गोर्खा टुडे संवाददाता हजुरलाई यस भेगमा आइदिनु भयो। हाम्रो क्वाती उद्यापन, क्वाती उत्सवलाई लिएर जुन चाहिँ आज साधारण सभा थियो त्यसमा आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद सर्वप्रथम।
আৰু त्यस्तो राम्रो नचिस्ता गरेर लिएरै त्यो उद्यापन समितिको जाँदैछु म।
र हजुर, यो हाम्रो आउने 30 अगस्तमा खुब भव्य पाराले हामीहरूले यहाँ जिल्ला समितिको उद्योगमा र गुरुदरिया शाखा समितिको आतिथ्यमा र सम्पूर्ण जिल्ला समितिको अन्तर्गत 13वटा शाखा समितिको सहयोगमा हुन गइरहेको यो क्वाती उत्सव आज छलफलको लागि, विशेष आलोचनाको लागि आज एउटा साधारण सभा आयोजनको लागि भएको थियो।
र इतिहास होस् त्यो दिन भन्ने हामीहरूको रूपमा जम्मै चर्चामा पुग्यो। र मेरो वक्तव्य भन्ने अगाडि म उत्थापन गर्दैछु जाके कसैको दिलमा नलागोस्। समाजमा कुरा भन्दाखेरि भुल हुँदैन, समाजको पछि भन्दाखेरि चाहिँ भुल हुन्छ। र मेरो साथी कृष्ण नेवारज्यू, उहाँ नेवार सङ्घका सभापति हुनुहुन्छ र उहाँको वक्तव्यमा मैले
त्यस सभामा आज सांस्कृतिकलाई लिएर, हाम्रो कल्चरलाई लिएर आज धेरै चर्चा परिचर्चाहरू गण्यमान्य व्यक्तिहरूसँग र यस भेगका सङ्घ संस्था समितिहरूलाई लिएर आज एउटा आलोचना भएको छ र खुबै राम्रो आज हामीहरूलाई अनुभव भएको छ।
सुन्न पाउँदैछु र नेवारको भैँसीको मासु तिहार हो, रमाइलो हुँदैन र उहाँ भैँसी गोडा काटेको थियो, उहाँ यस्तो भएको थियो, यो कुरोले मलाई अलिकति अप्ठ्यारो छ।
र यस भेगमा हामीहरूले आज उद्यापन समिति को भएर आज हामीलाई खुब गौरव महसुस हुँदैछ।
तर म खुद क्षेत्री लेख्छु, तर म नेवारको हकमा फुटेको,
जुन चाहिँ तपाईँहरूको कुँवाती उत्सव कति दिने हो भनेर
हजुर, यो एक दिनिया हो।
म खुदै नेवार আৰু यहाँ बाहुन पनि छ,
हजुर, एक दिनिया हो।
त्यो अनुष्ठानमा तपाईँहरूको यस कुवाती उत्सवमा अतिथिहरूलाई चाहिँ को कोलाई निम्ताउनु भयो?
तर यहाँ बाहुन भन्दा नि अझ उपाधि नेवार बाहुनले यहाँ क्षेत्रीय माछा मासु खान्छ, तर यहाँ नेवार एकजना यस्तो छन् माछा मासु आजसम्म खाँदैन, मेरा मित्र हुन्छ।
हजुर, अतिथिमा हाम्रो अब धराइनु स्थानीय विधायक, तपाईँको केन्द्रीय मन्त्री सम्बन्धमा हामीहरूको अब एउटा आशा राखेको छौँ, उहाँहरूबाट के कस्तो रेस्पोन्स हामी पाउँछौँ आशा गर्दैछौँ।
र यो समाज यस्तो हो, उहाँ भयो, बोकामुखमा भयो, बर्तनसम्म भयो, कलेमा र सामाजिक हिसाबले म यो समाजको फर हामीहरूको गोर्खाको मञ्चमा हामीहरू उपस्थित हुन्छौँ, विभिन्न जनगोष्ठीमा हुन्छ, त्यो प्रदर्शन हेर्नुहोस् भनेर मेरो हात जोडेर म निम्ति गर्दैछु, किनकि यहाँ विभिन्न जाति जनगोष्ठीले भरेको यो एउटा समाज हो।
उहाँदेखिबाट पनि हामी पोजिटिभ एउटा रेस्पोन्स अवश्य पाउँछौँ र हाम्रो केन्द्रीय समितिको जति पनि पदाधिकारीगण, सल्लाहकारगण हुनुहुन्छ, उहाँहरूलाई पनि हामी निम्ताउनेछौँ, गण्यमान्य व्यक्तिहरूलाई निम्ताउनेछौँ। धेरै जस्तो हामीहरूको एउटा कार्यसूची एउटा ल्याएर, राम्रो कार्यसूची एउटा लिएर अघि बढ्नेछौँ भन्ने आशा छ हामीलाई।
यहाँ आज एउटा हो नेवारी सङ्गठन त हामीहरूको एउटा गोर्खे सङ्गठन हो, तर नेवारी भन्ने हाम्रो परिचय दिँदैन, गोर्खा भनेर परिचय हुन्छ।
र अन्तिममा हाम्रो यस च्यानल हेरिरहने दर्शकहरू जिल्लाभरिको नेवारी समुदायलाई सँगसँगै अन्यान्य जनजातिलाई तपाईँ उद्यापन समितिको सभापति भई के भन्न चाहनुहुन्छ?
आजदेखि हाम्रो त्यहाँ समाज पछि र कुनै दिनको कोही लिएर आइ परेन।
हजुर, यस न्युज च्यानल हेरिराख्नुहुने सबै दर्शक महानुभावगणलाई हामी त्यस दिनको लागि हामी विनम्रताले अनुरोध गर्दछौँ।
र आजको दिन यस्तो हो, एकविंश हतिका को दिन हो। आज हामी यी प्रचण्ड वनको हत्यालाई हामीले बहुत अगाडि हामीहरू आइडेन्टिटी उसमा गएका छौँ, हामीहरू भर भरका शान्ति भएका छौँ।
गोर्खा महाजाति not only for Newar मात्रै नभएर हाम्रो सम्पूर्ण गोर्खा महाजातिलाई जति पनि छरपट्ट भएर बसोबास गर्नुभएको महाजातिहरूलाई हामी त्यस दिन आमन्त्रण गर्दैछौँ।
मेरो पूर्वज 100 वर्ष 1000 वर्ष पालन गरेका आज ती देवीहरू।
हजुरहरूको मार्फत, यस च्यानल मार्फत हजुरहरूलाई आमन्त्रण गर्दछु र आइदिनुहुन्छ भने हामी